महानिरीक्षक अर्यालले सीमा सुरक्षासँगै विपद व्यवस्थापनमा सशस्त्र प्रहरीको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै समय अनुसार कार्यशैलीलाई थप परिष्कृत गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। सुदूरपश्चिम प्रदेशमा भारत र चीनसँग जोडिएको करिब 560.5 किलोमिटर खुला सीमा रहेकाले यसको सुरक्षालाई अझ मजबुत बनाउन आवश्यक रहेको उहाँको भनाइ थियो। उहाँले सीमा क्षेत्रमा गस्ती बढाउन, सीमा स्तम्भहरूको सुरक्षा तथा मर्मतमा विशेष ध्यान दिन निर्देशन दिँदै सीमाबाट हुने चोरी तस्करी पूर्ण रूपमा रोक्न कडाई गर्नुपर्ने बताउनुभयो। विपदका समयमा सशस्त्र प्रहरीले खेलेको भूमिकाको प्रशंसा गर्दै उहाँले आगामी दिनमा पनि जनताको सुरक्षाका लागि सक्रिय रहन निर्देशन दिनुभयो।
सिमानामा जनशक्ति थप्ने योजनामा छ र अहिले भइरहेको जनशक्तिबाट तपाईँले पेट्रोलिङ बढाउँदै जानुहोला। 24/7 जनशक्ति सिमानामा हुन पर्यो। त्यहाँ घुसपैठ, राजस्वको चोरी पैठारी, ह्युमन ट्राफिकिङ लगायत ड्रग्सको मामिलामा सिरियस बन्नुहोस्।
कार्यक्रममा धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले विपद व्यवस्थापनमा सशस्त्र प्रहरीले खेलेको भूमिकाको प्रशंसा गर्दै सीमा क्षेत्रमा हुने चोरी तस्करी पूर्ण रूपमा नियन्त्रण हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले सीमा निगरानी अझ कडा बनाउन र अवैध रूपमा भित्रिने लागु औषध नियन्त्रणमा विशेष ध्यान दिन आग्रह गर्नुभयो।
यो बिओपी र भन्सारमा जुन ड्युटी छ यो चाहिँ नि अलिक छिटो छिटो परिवर्तन गर्नु पर्यो जस्तो लाग्यो मलाई। अलिक कस्तो के छ भने यो बडा संवेदनशील विषय पनि हो। अब आजको दिनमा चामल दाल आउला, भोलिको दिनमा त गोलीगट्ठा पनि आउन सक्छ।
सशस्त्र प्रहरी बल नम्बर 7 वैद्यनाथ बाहिनीका निमित्त बाहिनीपति सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक दिग्विजय सुवेदीले सुदूरपश्चिम प्रदेशमा सशस्त्र प्रहरीले विपद व्यवस्थापन, चोरी तस्करी नियन्त्रण तथा सामाजिक क्षेत्रमा गरेका गतिविधिबारे जानकारी गराउनुभयो। उहाँले प्राप्त अधिकार अनुसार सीमा सुरक्षा लगायतका क्षेत्रमा सक्रियताका साथ लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सीमा सुरक्षाको कार्यमा सशस्त्र प्रहरी बल नेपालले सीमा स्तम्भहरूको मर्मत सम्भार तथा रङरोगन कार्य अन्तर्गत यस आर्थिक वर्षमा बिजोर नम्बर का 5वटा मुख्य र 28वटा सहायक सीमा स्तम्भ गरी 33वटा सीमा स्तम्भहरूको मर्मत र रङरोगन गरेको छ।
कार्यक्रममा महानिरीक्षक अर्यालले अपराधी र तस्करलाई संरक्षण नगरी कानुनअनुसार कडाभन्दा कडा कारबाही गर्नुपर्नेमा जोड दिँदै राज्यले दिएको अधिकारको पूर्ण पालना गर्न निर्देशन दिनुभएको थियो। सो अवसरमा विभिन्न कार्यालयका सशस्त्र प्रहरी कर्मचारीहरू पुरस्कृत समेत हुनुभएको थियो। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।